Hello, good morning. हिजो चाहिँ पानी परेको थियो क्या, अहिले चाहिँ मौसम हल्का चिसो चिसो भएको छ क्या अरे, घाम लाग्छ। तर हिजो त क्या अरे भिज्दै आएको थियो क्या अरे पानीमा। अनि हजुरहरूको चिया नास्ता भयो कि नै? हुन त कति यहाँ 8 बजे भनेपछि उता भर्खर कति 5 बजे होला यार नेपालतिर त। अझै कति त उठेको छैन होला नेपालहरू। 8 बजे उठ्नु क्या अरे, 6, 7, 9 बजी त होइन होला, अलिक धेरै छिटै भयो क्या, 8 बजी त 8 बजी। आज चाहिँ यो हप्ताको लास्ट हो। आज चाहिँ यो हप्ताको लास्ट क्लास। खै के के हो हुँदैछ नि त्यही। आज त त्यही दुईवटा चाहिँ त्यही केही सम्बन्धी नै हो। अनि बाँकी त अब त्यही इङ्ग्लिस र जापानिज भाषा पढ्नुपर्ने छ। अनि हिजो हामीले के पढाएको त? त्यही हो, बिजनेस स्ट्राटेजीको बारेमा चाहिँ पढाएको थियो क्या अरे। बिजनेस स्ट्राटेजी भनेको के हो भनेर, अनि राम्रो बिजनेस स्ट्राटेजी चाहिँ कस्तो हुन्छ, नराम्रो चाहिँ कस्तो हुन्छ भनेर। जस बिजनेस स्ट्राटेजी भनेको चाहिँ कम्पनीले चाहिँ जस आफ्नो लक्ष्य प्राप्तिको लागि आफूसँग भएको स्रोत साधनहरू प्रयोग गरेर के भन्छ अरे, लामो समयको लागि गरिने नीति भनौँ न। त्यस्तै जस्तो खै बिर्सिहाल्छ नि, आउँदैन रहेछ फेरि। त्यस्तो जस्तो लाग्छ क्या अरे सेन्सेले भन्ने बेला त। अनि राम्रो बिजनेस स्ट्राटेजी कस्तो हुन्छ भने चाहिँ त्यसले चाहिँ कम्पनीको अवस्थाहरू बुझेर अनि कम्पनीभन्दा बाहिरको अवस्थाहरू पनि बुझेर यस उद्देश्यहरू चाहिँ निर्धारण गर्ने, अनि प्रतिस्पर्धाको अनि के भन्छ अरे, अवसर अनि जस प्रतिस्पर्धाको अवसर अनि प्रतिस्पर्धाको त्यसलाई के भन्छ अरे, प्रभाव, ठ्याक्कै आएन त फेरि। थ्रेटलाई इङ्ग्लिसमा नेपालीमा के भन्छ अरे, खतरा, खतरा त होइन, चुनौती। अवसर र चुनौतीहरू चाहिँ विश्लेषण गरेर जस प्रतिस्पर्धीसँग चाहिँ कसरी अगाडि बढ्ने भनेर नीति अनि योजनाहरू निर्माण गर्ने काम गर्छ। त्यसको ठिक उल्टो चाहिँ उहाँहरू बिजनेस नराम्रो बिजनेस स्ट्राटेजी चाहिँ अब आफ्नो कम्पनीको नराम्रो पक्षहरूलाई पनि वास्ता नगर्ने अनि कम्पनी बाहिरको कुराहरू पनि वास्ता नगरी प्रतिस्पर्धीको अवसर, चुनौती अनि त्यस्तै त्यस्तै चुनौतीहरूलाई पनि बेवास्ता गरेर आफूलाई चाहिँ यो चेन्ज भइरहेको समयसँग चाहिँ आफूलाई चेन्ज गर्न सक्दैन र अनि प्रतिस्पर्धामा चाहिँ हार्नुपर्ने हुन्छ भनौँ न। त्यस्तै हो। अनि त्यसपछि त्यो चाहिँ ऊ पढेको त, त्यसपछि फेरि अर्को के भन्छ र, अनि बोकी पढाएको के अरे, बोकीमा चाहिँ त्यही हो ब्यालेन्स सिट र के भन्छ अरे प्रफिट एन्ड लस, त्यही दुइटासँग पढाएको। अनि के भन्छ अरे यता ब्यालेन्स सिटमा एसेट्स, लाइबिलिटिज अनि एउटा के पो थियो झन् फेरि, ना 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 मुझसे नहीं होगा रे फेरि। तिनीहरूमा के के पर्छ भनेर चाहिँ पढाएको थियो क्या अरे। त्यो चाहिँ हिजो मैले अलिक रिभिजन गरेन चाहिँ क्या हो यार, राम्रोसँग बुझेन चाहिँ क्या अरे फेरि। हुन त नेपालमा पनि पढाएको थियो 11-12तिर, खोपलिक्कै भएछ नि। अनि खै आज चाहिँ के के पढाइ हुन्छ आज त, आज पनि त्यही जापानिज र इङ्ग्लिस अनि त्यही सूचना के को थियो झन् त्यस्तोहरू छ। खै आज त मौसम राम्रो भएको छ क्या अरे। कति भयो अरे, 10 बजे 5, 6:30सम्म होला क्लास। त्यसपछि अनि आउनुपर्छ नि फेरि। त्यही हो, अब एकै दिनमा त सबै सिक्न सकिँदैन क्या अरे। हर दिन अलिकति चाहिँ माथि हुनु पऱ्यो, आजभन्दा अलिक भोलि राम्रो, भोलिभन्दा अलिक पर्सि राम्रो। किनकि अब एकै दिनमा तिमीले अब 100% त राम्रो गर्न सक्दैन क्या, तर हर दिन 1% पनि राम्रो गर्दै गयो भने चाहिँ 100 वर्षपछि त अब के भन्छ अरे, 100 दिनपछि त 100% हुन्छ नि त। त्यही भएर परिवर्तन भनेको चाहिँ एकैचोटि ठुलो गर्न खोज्छ होइन कि, गर्ने तर थोरै गर्ने, दिनकै गर्ने क्या। बरु केही न केही त गरोस् न, बरु कुनै दिन धेरै गरेर अरू दिन नगर्नुभन्दा चाहिँ केही न केही दिनमा अलिकति भए पनि केही राम्रो अनि केही प्रगति गर्दै गयो भने चाहिँ यस 1-2 वर्षपछिको रिजल्ट त अलिक बेग्लै हुन्छ नि त। अहिलेको र अनि त्यो 1-2 वर्षपछिकोमा धेरै फरक देखिन्छ होइन। त्यही भएर एकैचोटि ठुलो गर्छु भन्दा पनि सपना चाहिँ ठुलो देख्ने, तर सुरुवात चाहिँ बिस्तारै गर्ने, अलिअलि गरेर। त्यही भएर के भन्छ अरे, थोपा थोपा मिलेर सागर बने जस्तो क्या, प्रगति पनि त्यसरी नै थोपा थोपा मिलाउँदै जाने हो, अनि पछि सागर भइहाल्छ नि। म पनि सागर नै हो फेरि। हेरौँ अब थोपा थोपा जम्मा गर्दैछ, 4-5 वर्ष सागरै होला नि त, ठुलै सागर। त्यही हो, आश छोड्नु भएन, अनि गर्न नि छोड्नु भएन। अब मिहिनेत गरेपछि त रिजल्ट त आइहाल्छ नि होइन। हाम्रो आज क्लास पनि भ्यायो, अब राति नै भइरहेछ क्या अरे, अब सुरु सुरु जानु पऱ्यो हामी फेरि। त्यही राति भएको अवस्था जानु छ, खाना बनाएर खानु छ, पढाइ लेखाइ नि गर्नु छ अरे के फेरि। पढाइ लेखाइ यसो भने मात्र हो क्या फेरि, अलिअलि त गर्नु पऱ्यो क्या, तै पनि अलिअलि चाहिँ गर्नै पऱ्यो, धेरै नगरे पनि। कति त कति 6:30 भइसकेको छ। खै झन् अलिक गर्मी होला जस्तो भएको थियो, हिजो पानी परेर फेरि हल्का जाडै सुरु भएछ फेरि। अनि कति आज बिहानैदेखि पढाएको थियो, बिहान कति अब इन्फर्मेसन लिटरेसी भन्नेमा चाहिँ खै त्यसमा त म त केही बुझ्दै बुझ्दिनँ हो, के के पढाउँछ पढाउँछ भने फेरि। त्यो आज चाहिँ के भन्छ अरे, जिमेलहरू चाहिँ कसरी पठाउँछ, के कसरी पठाउँछ भन्ने सम्बन्धी पढाएको थियो क्या अरे। खै दिमागमै घुस्दैन कि आउँदै आउँदैन भने जस्तो हुन्छ। अनि त्यसपछि फेरि छुट्टी थियो, फेरि छुट्टी भन्दा पनि ब्रेक थियो भनौँ न। त्यसपछि फेरि 1 घन्टा जति त्यो छुट्टी बिचमा रेस्ट टाइम थियो भनौँ न, अब क्लास थिएन क्या अरे। त्यसपछि इङ्ग्लिस थियो। इङ्ग्लिस त अब त्यही नर्मल, अब यहाँको मान्छेलाई खासै आउँदैन क्या, उनीहरूले सिकाउने मात्र हो। अब आफू त त्यही अलिक जान्ने नै हो रे उनीहरूसँग यसो तुलना गरेर चाहिँ। त्यसपछि जापानिज फेरि, त्यसमा चाहिँ नजान्ने पऱ्यो फेरि। अरू चाहिँ हल्का अब आफूभन्दा अलिक जान्ने नै छ क्या अरे, आफू नै अलिक नजान्ने पऱ्यो भनौँ न त्यसमा चाहिँ। अनि त्यसपछि फेरि लास्टमा चाहिँ अहिले चाहिँ सबैभन्दा लास्टमा चाहिँ त्यो म्यानर सम्बन्धी थियो क्या अरे, म्यानर सम्बन्धी पढाएको थियो। त्यही मात्रै हो आज अलिकति काम लाग्ला कि भन्ने त। अनि त्यो सुरुमा पढेको त्यही इन्फर्मेसन लिटरेसी चाहिँ इङ्ग्लिस त फेरि उच्चारणै हुँदैन त नि फेरि, त्यो पनि काम त लाग्छ क्या अरे। खै जति उ गरे नि आउँदै आउँदैन खै, दिमागमै घुसे जस्तो लाग्दैन। अनि उता गएर हेऱ्यो फेरि कन्तलाङ कुन्तलिङ परेर खान्जी खोज्दा खोज्दै अनि फेरि टाइम जान्छ अनि फेरि। त्यही भएर पढाइ गर्ने वातावरणै छैन भने जस्तो। यो के फुल फुलेको फेरि? ए, यो के फुल होला यसो गेस गर्न सक्नुहुन्छ? फुल हो कि फुल हो का? सेतो सेतो छ क्या, तर खासै देखाएको छैन, घाम न राति भएर अब घाम लाग्यो भने देखिन्छ क्या। फेरि फुल होइन यो पातै हो होला फेरि। आज कति, अब स्कुल सुरु भएर त कति 1-10 दिन जति भयो क्या अरे। अब क्लास त्यस्तो भएको चाहिँ 5, 6, 7 दिन जति भयो, 5-6 दिन जति होला जस्तो लाग्यो। त्यही हो, अब कहिले दुई तिनवटा क्लास हुन्छ, कहिले 4-5 वटा हुन्छ। कुनै बेला फेरि कस्तो हुन्छ भने क्लास फेरि बिहान भयो अनि फेरि 2-3 पिरियड हुँदैन, त्यसपछि फेरि राति हुन्छ नि फेरि। त्यो बिचमा त के गर्ने अनि फेरि अब घर जाउँ फेरि फर्केर फेरि त्यस्तै हो टाइम लाग्ने, यता बसौँ फेरि के गरेर बस्ने, झौबा लाग्छ अनि फेरि। तैपनि उता रुम जानुभन्दा अब यतै बसेको राम्रो भनेर यतै बसिन्छ अनि फेरि। भर्खर भर्खर सुरु भएको, कहिले भ्याउला जस्तो भइसकेको छ नि। अभी त सुरु भयो भने जस्तो भएको छ। ये तो बस ट्रेलर है, पिक्चर अभी बाकी है। पिक्चर हेर्ने बेलासम्ममा त आत्ति भ्याउँछ होला नि फेरि। फेरि पिक्चर हेर्नुपर्छ, त्यति धेरै पैसा तिरेर पिक्चर हेर्नु भने त गाह्रो पर्छ त फेरि। अनि कुरोकानी चाहिँ त्यस्तो पऱ्यो। त्यही हो, अब सुरु नगर्नु गरिहाल्यो क्या अरे, अब मिहिनेत गर्नुभन्दा अरू विकल्पै छैन अनि। हुन त अब मिल्न त मिल्छ क्यारे, अब त्यही यतिकै छोडेर पनि गऱ्यो भने त, तैपनि अब सुरु नै गरेपछि त बिचमा छोड्ने बानी त छैन क्यारे, चाहे दुःख होस् या अलिक गाह्रो होस्, त्यो सुरु नगर्ने हो। अब सुरु सुरु गरेपछि त चाहे जे जस्तो भए पनि लास्टसम्म गर्नै पऱ्यो। अनि फेरि आफू त्यस्तो स्टाइलको पऱ्यो फेरि। यहाँ चाहिँ रङ्गीरङ्गी फुलहरू पनि फुलेको छ, कस्तो खाले फुल फेरि, ए लाली गुराँस हो यो, यहाँ कस्तो खाले लाली गुराँस हो यो? हेलो नमस्ते। हामी चाहिँ के अरे स्कुलमा नि अलिअलि पढाइदियो के अरे, अब एकछिन यसो यहाँ टाइपिङ प्र्याक्टिस गरौँ भनेको। र हाम्रो चाहिँ आज के भन्छ अरे इङ्ग्लिस क्लास थियो के अरे, अनि यो जापानिज क्लास पनि थियो, अनि एउटा के भन्छ अरे इन्फर्मेसन लिटेरासी भन्ने चाहिँ एउटा इक्जाम विषय थियो। अनि त्यसमा चाहिँ के रहेछ हामीले त्यो मेल सम्बन्धी पढाएको थियो के अरे, मेलहरू चाहिँ कसरी बनाउने अनि मेलहरू पठाउँदाखेरि चाहिँ कसरी पठाउने यताउति भनेर पढाएको थियो के अरे। अब खै त्यस्तो खास दिमागमा घुस्दै घुस्दैन त्यस्तो कुराहरू त, यस्तो सरले सिकाउने बेला त आ जस्तो लाग्छ क्या अरे। त्यसपछि फेरि यता आफूले आएर गर्न खोज्दाखेरि हुँदैन, फेरि सक्दै सक्दैन फेरि। त्यसो भए ग्रुपमा पठाउँदाखेरि चाहिँ अब कसरी देख्ने गरी कसरी नदेख्ने गरी पठाउनु चाहिँ कसरी पठाउने भनेर यताउति भनेको थियो क्या अरे, त्यो आएन। त्यही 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 मेरो समय पढाउँदै गएर यताउति भनेर। अनि फेरि त्यसपछि फेरि अर्को थियो के अरे, एउटा फेरि के भन्छ अरे माना सम्बन्धी पढाएको थियो क्या अरे। त्यो माना सम्बन्धी, मानामा पनि त्यही ग्रिटिङ सम्बन्धी चाहिँ पढाएको थियो, अनि कम्युनिकेसन सम्बन्धी पढाएको थियो के अरे। कम्युनिकेसन भनेको चाहिँ कस्तो हुनुपर्छ भनेर, जस कम्युनिकेसन भनेको चाहिँ अब के भन्छ अरे अरूलाई आफूले भन्न चाहेको कुराहरू चाहिँ प्रष्टसँग भन्न सक्ने, अनि अरूले आफूले बुझाउन चाहेको कुरा पनि जस राम्रोसँग बुझ्न सक्यो भने त्यसलाई चाहिँ उनीहरू कम्युनिकेसन राम्रो भएको मानिन्छ। अब धेरै आफै मात्र बोल्नुलाई चाहिँ अब राम्रो कम्युनिकेसन मान्दैन, मानिँदैन भनौँ न। अब आफू आफूले नै बोल्न के भन्छ अरे भन्न चाहेको कुरा चाहिँ बुझाउन सक्नु पऱ्यो, अनि अरूले पनि भन्न चाहेको कुरा चाहिँ बुझ्न सक्नु पऱ्यो। त्यस्तो अवस्थामा चाहिँ कम्युनिकेसन राम्रो हुन्छ। यस्ता उस्तै पढाएको थियो। अनि फेरि के भन्छ अरे ग्रिटिङ सम्बन्धी चाहिँ कति तिन थरी ग्रिटिङ पढाएको थियो। एउटा चाहिँ के भन्छ अरे हल्का मात्र झुक्ने, त्यो चाहिँ अब के भन्छ अरे यस्तो छिमेकीहरू यताउतिमा प्रायः साथीभाइसँग भेट्दाखेरि चाहिँ युज गर्ने ग्रिटिङ भयो। अनि एउटा चाहिँ अलिकति अलिक धेरै झुक्ने रे कि फेरि कति 30 डिग्री, सुरुको चाहिँ कति 15 डिग्री होला, 15 डिग्री झुक्ने चाहिँ यति मात्र झुक्ने चाहिँ त्यो चाहिँ खास चाहिँ अब नर्मल भयो क्या अरे, नर्मल यसो छिमेकीहरू यताउतिसँग भेट्दाखेरि गरिने। अनि एउटा बसहरूसँग गरिने चाहिँ अलिकति के भन्छ अरे 30 मिटर जति झुक्ने, 30 डिग्री मिटर झन् 30 डिग्री झुक्ने, त्यो चाहिँ जे होस् बसहरूसँग अलि आफूभन्दा ठुलो पदको मान्छेहरूसँग बोल्दा के भन्छ अरे, ग्रिटिङ गर्दाखेरि चाहिँ त्यसरी झुक्ने भनेर। अनि जस आफूले केही गल्ती गरेको अनि अलि त्यस्तो अरू अलिकति अलिकति सानो भएर अलिकति माफी माग्ने टाइपले बोल्दाखेरि चाहिँ अलिकति कति 45 डिग्री, यहाँ 45 डिग्री झुकेर चाहिँ ग्रिटिङ गर्नुपर्छ। अनि जस कस्तो ग्रिटिङ चाहिँ फेरि के भन्छ अरे रङ अनि कस्तो चाहिँ सही भन्दाखेरि चाहिँ अब बोल्दा बोल्दै त्यत्तिकै हिँड्दा हिँड्दै चाहिँ अब ग्रिटिङ गऱ्यो भने त्यो चाहिँ गलत हुन्छ अरे। जस अब हिँड्दा हिँड्दै पनि कोही ग्रिटिङ गर्नु पऱ्यो भने चाहिँ एकछिन उभिएर ग्रिटिङ गऱ्यो भने चाहिँ त्यो चाहिँ राम्रो ग्रिटिङ हुन्छ अरे। अनि फेरि जस अब आफू बसिरहेको छ, यदि अरू अरू कोही आएर आफूलाई ग्रिटिङ गऱ्यो भने चाहिँ अब आफूले पनि उठेर नै उसलाई नै जस यतिकै बसेर नै ग्रिटिङ गर्नुभन्दा पनि अब आफूले पनि उठेर ग्रिटिङ गऱ्यो भने चाहिँ त्यो चाहिँ राम्रो हुन्छ अरे। यस्तै यस्तै। अनि फेरि ग्रिटिङ गर्दा पनि जस नजिक नभएर अलिकति टाढा बसेर ग्रिटिङ गऱ्यो भने चाहिँ, धेरै टाढा भयो भने त फेरि कसलाई गरेको थाहा हुँदैन क्या अरे, ठिक्कको टाढा गएर गएर ग्रिटिङ गर्नुपर्छ अरे। यताउति पढाएको थियो। अब पछि कम्पनी गएपछि प्र्याक्टिस गरिन्छ। यहाँ त त्यस्तो हुँदैन क्या प्र्याक्टिस क्या अरे। त्यही भन्न त अब त्यही गरिन्छ क्या अरे। अब त्यो त अब कति आफूले सिक्ने सिक्छ सिक्दैन भने आफ्नो भर हो क्या अरे। अब सरहरूले त यो सरहरू आयो सिकायो गयो, अब एक्लै एक्लैले सिकाउनु कुरा भएन। त्यति कति 100-150जना, 150-200जना छ होला सर, 150-200जना त मान्छे हुन्छ। अब सबैलाई एक्लै एक्लै सिकाउनु थाल्यो भने त फेरि गाह्रो पर्छ फेरि। अनि फेरि जसरी के अरे हाम्रो चाहिँ एउटा क्लासमा चाहिँ पैसा कति पर्छ अरे यताउति नै भएन, कति 3000 कति पर्थ्यो झन् त्यो एक पिरियड पढेको। अनि फेरि त्यस्तो भन्थ्यो। अनि फेरि त्यति धेरै पैसा पर्छ, जे होस् अब पैसा परेपछि आउनुपर्छ, अब पैसा तिरेर क्लास लिएको हो, त्यही भएर राम्रोसँग पढ्नुपर्छ भन्छ। अनि फेरि त्यतिखेर हल्का पढाउँ जस्तो लाग्छ, त्यति कोठाबाट निस्किसक्यो फेरि। त्यस्तै हो, के गर्नु। अनि फेरि त्यो अनि के भन्छ, अनि त्यो इन्फर्मेसन लिटरेसी त्यस्तै भन्छ, त्यो शब्द नै आउँदैन हौ झन्। त्यसमा चाहिँ जस कम्प्युटर सम्बन्धी त्यही अनलाइन सम्बन्धी कुराहरू हुन्छ क्या अरे, त्यसमा चाहिँ टाइपिङहरू नि गर्नुपर्ने थियो। आफ्नो त खै टाइपिङ पनि पुरै स्लो छ। आज यसो हल्का टाइपिङ स्लो हानिदिउँ, प्र्याक्टिस हानिदिउँ कि भनेको खै सक्दै सक्दैन, चिप्ले चिप्ले गर्छ अरे कि फेरि। अब एक दिन हानिदिउँ न त, बस्दा बस्दा त ढाँडै दुख्छ हो फेरि, रिल्याक्स भएर गरौँ भनेको सक्दैन। अनि फेरि एक लौट हानिदिउँ न त अनि प्र्याक्टिस पनि आफूलाई त खासै त फेरि त्यसै त स्लो हो क्या अरे, तर त्यस अलिकति इम्प्रुभ चाहिँ भएको छ, अलिकति दिनु पऱ्यो। सुरुमै बिग्रियो फेरि, बिग्रि कति बिग्रिन्छ हौ यसरी त अनि हुँदैन नि त अन्त। अहिले नि बिग्रियो फेरि, चारवटा लेख्दाखेरि पाँचवटा बिग्रिन्छ, कहाँबाट हुन्छ अनि। फेरि बिग्रिन्छ यसरी त मैले त फेल हुन्छ क्या। यसमा नि कति फेरि उनीहरूलाई तोकिया हुन्छ क्या अरे, यो तोकियामा जति टाइपिङ गर्न सकेन भने फेल हुन्छ फेरि। त्यही भएर गाह्रो भयो भने प्र्याक्टिस गर्नु परेको छ। तर हुन त यो त खास मलाई नै गर्न चाहेको मन त लाग्यो क्या अरे, तर के गर्नु, जति नेपालमा पनि सिकेको थियो यता त्यतिखेर अब आफूसँग कम्प्युटर थिएन क्या अरे, ल्यापटप थिएन, त्यही भएर हो। अब त्यो सरले उता क्लासमा सिकाएको जति मात्र हो, त्यति त अनि फेरि त्यतिकै भइहाल्छ फेरि। कहाँ कति बिग्रिन्छ फेरि, बिग्रियो बिग्रियो साला, ऐसे त नहीं होता। Oh no! कहाँ हुन्छ अरे?
यसरी त हुँदैन नि फेरि। कस्तो ढाँडै दुखे जस्तो हुन्छ यार। म कस्तो आनन्दले बसेर यस्तो गरौँ भने फेरि सक्दैन आफूले फेरि। बिग्रियो फेरि, बिग्रियो फेरि। यसरी छिनछिनमै बिग्रेर त कहाँ हुन्छ नि। कुनै कुनै शब्द त कति खोजे पनि पाउँदैन फेरि। No, no. Oh no, shit. Oh shit. नसक्ने एकछिनमै कस्तो झन् पछि कम्प्युटर चलाउने काम गर्नु पर्ला भनेर कुर्सीमा बसेर ढाँड दुखेर सक्दैन क्या। अन्त बुढो भएर ढाँड दुख्यो होला क्या अरे। अब भएको चिज अब नभएको भन्दा नमिल्ने फेरि। No, no, no. Okay. No, no, no. कहाँ जानु फेरि? के भएको मेरो? ठिकै छ जस्तो थियो। No.
न मैले पछि कम्प्युटर चलाएर खान सक्दैन या। नहीं होगा रे भिडियो। नहुने बेला हात चिलाउँछ फेरि, त्यसरी यहाँ नहुने बेलामा ढाड पनि कस्तो दुख्ने कि फेरि एकैछिनमा फेरि। कहाँ हुन्छ फेरि? No. ओ भाइ मारो मुझे मारो। No, no, no. हात पनि फेरि चाहिने बेला ठ्याक्क ठाउँमा बस्नु नि। चामल बिग्रिसकेको रहेछ, थाहै थिएन फेरि। ओ भाइ मारो मुझे मारो। फेरि एकचोटि बिग्रेपछि फेरि कस्तो झन् बिग्रिन्छ क्या फेरि। झन् बिग्रिएन भने अलिकति गर्न अलिक मजा आउँछ, बिग्रिएपछि फेरि जोसै फेरि हराइजान्छ, फेरि पुरै फुल जोसमा हुन्छ। ऊ फेरि के गर्छ फेरि यसले अहिले मेरो नो भाइ। नो भाइ, झन् कहाँ जोस आयो फेरि, हात पनि फेरि त्यही ठाउँमा घरिघरि हुन्छ फेरि। कति हात पनि छोटो भएर क्या ठाउँमै पुग्दैन फेरि। आफू आउँदैन नि त धेरै। कम्प्लेन गर्नु हुँदैन भन्छ। कम्प्लेन नगरिकन मेहनत गर्नुपर्छ भन्ने सुनेको थियो। फेरि कम्प्लेन गर्ने बच्चैदेखि बानी भएर फेरि के के थिएछ फेरि, के थिएछ फेरि। ऐसे तो नहीं होता। दिमाग। यस्तो पनि फेरि कहाँबाट फेरि। यता तिम्रो भागको होइन नि यो त, तिमी आफ्नो भागमा जाऊ न मेरो देब्रे हात।
थाकेँ थाकेँ थाकेँ। एउटा लेख्नु मात्रै 10वटा बिग्रिन्छ फेरि। भएन भएन, एकदम भएन। स्पिड धेरै स्लो भयो कि। 25 भएको छ मेरो, कति छ? 18 भन्दा जाँदा जाँदैन, 25सम्म पुग्नु छ।